मुटु वा मुटुका रगतका नलीहरूको कारणले गर्दा हजारौं व्यक्तिहरूको चाहिँ मृत्यु हुने गर्छ, चाहे हार्ट एट्याकको रूपमा होस्, चाहे ब्रेन एट्याकको रूपमा होस्, अथवा विभिन्न रगतका नलीहरू जाम भएर शरीरमा कोलेस्ट्रोलहरूका प्लकहरू जमेर हुने समस्याहरूले गर्दा पनि अहिले विश्वमा सबैभन्दा बढी डेथको कज चाहिँ कार्डियोभास्कुलर भन्छ। कार्डियो भनेको मुटु, भास्कुलर भनेको चाहिँ रगतको नली। तर त्यसो हुँदाहुँदै पनि सामान्यतया एउटा सचेत व्यक्तिले आफूलाई मुटुको प्रब्लम छैन अथवा धड्कनको प्रब्लम छैन भनेर सामान्य ज्ञान लिनुपर्ने क्रममा जान्नै पर्ने एउटा एकदमै सामान्य कुरा म सिकाउँदैछु। त्यो भनेको आफ्नो नाडी आफैले कसरी छाम्ने भन्ने कुराको आइडिया। आफ्नो नाडी अथवा आफ्नो पल्स कसरी छाम्ने, यसका लागि दुईटा लोकेसनहरूको बारेमा चाहिँ म अलिकति जानकारी दिन चाहन्छु। एउटा लोकेसन चाहिँ सबैभन्दा बढी डाक्टरहरूले, स्वास्थ्य कर्मीहरूले पनि नाडी छाम्ने एरिया, त्यसका लागि म हजुरलाई आइडिया दिँदैछु। यो जुन बुढी औँला छ, बुढी औँलाबाट सिधा अगाडि जानुहोस्, सिधा अगाडि जानुहोस् र यो भागमा जुन तपाईँले ठ्याक्कै यो बुढी औँलाको साइडमै एउटा खाल्डो भेट्नुहुन्छ, यो हड्डी हो, यो हड्डी, यसलाई हामी रेडियस बोन भन्छौँ। हेर्नुहोस् है, बुढी औँलाबाट सिधा अगाडि गएपछि यहाँ हड्डी, जब हेड यो बोनको हेड, रेडियस भन्ने बोनको हड्डीको हेड भेटियो, त्यो हेड भेटिसकेपछि त्यसको ठिक भित्रपट्टि जानुहोस् र तिनवटा औँलाले, जान्नुहुन्न भने त अब एउटाले नि मिल्यो, तिनवटा औँलाले यो खाल्डोमा बेसनी थिच्नुभयो भने तपाईँलाई ब्लक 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 एउटा निश्चित रेटमा केही फिल हुन्छ। राम्रोसँग याद गर्नुभयो भने त्यो रेडियल पल्स हो अथवा मुटुले पठाएको रगत त्यो नलीमा आइपुगेको। हामी ब्लड प्रेसरमा चाहिँ अलि माथि ब्राकियल भन्ने आर्टरीको नाप्छौँ, त्यो चाहिँ पत्ता लगाउन अलि गाह्रो छ तपाईँहरूलाई। तर सामान्यतया चाहिँ आफ्नो पल्स नाप्नलाई चाहिँ फेरि दोहोऱ्याउँछु, यो बोन हुँदै यो बुढी औँला हुँदै तल आएर यहाँ आउँदा ठ्याक्कै एउटा हड्डी फिल हुन्छ, त्यो हड्डीको भित्रपट्टि जाने, बाहिर त के त्यसै पनि केही छैन, ठ्याक्कै भित्रपट्टि गएर तिनवटा औँला राख्ने बित्तिकै हामीलाई हल्का केही निश्चित रेटमा आइरहेको फिल हुन्छ, त्यो नाप्नु पर्यो। त्यसलाई हामी धड्कन अथवा पल्स भन्छौँ। यो चाहिँ 60 भन्दा कम हुनु भएन, 90 भन्दा माथि जानु भएन। 60 र 90 को बीचमा निरन्तर तपाईँको करिब 70, 72, 80 को बीचमा, आज 60 भोलि 90 हुन्छ भने पनि ठिक होइन, तर तपाईँको मोस्टली रिल्याक्स गरेको आराम समयमा 60 देखि 90 को बीचमा करिब 10 को अन्तरमा हुन्छ। धेरै जसो तपाईँलाई एउटै अन्तरमा आएको जस्तो लाग्छ, रेगुलर जस्तो लाग्छ भने डराउनु पर्दैन। यसले तपाईँको ब्लड प्रेसर ठिक ठिकै छ भन्ने पनि ध्यान दिन्छ। जस्तो तपाईँले पत्ता लगाउनै सक्नुभयो भने नाडी भने ब्लड प्रेसर घट्यो कि, अथवा त्यो नाडीमा धड्कन नै छैन कि, अथवा एकदम बेसनी बेसनी हान्यो भने तपाईँलाई कुनै स्ट्रेस छ कि, ब्लड प्रेसर भोल्युम एकदम चर्को भोल्युममा चाहिँ पल्स आयो भने कतै ब्लड प्रेसर चाहिँ तपाईँको बढ्न थाल्यो कि, यी आदि बारेमा तपाईँले आफ्नो शरीरको बारेमा जानकारी लिएर केही न केही ढुक्क हुन सक्नुहुन्छ। जस्तै मुटु ढक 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 हाने जस्तो लाग्यो, त्यसलाई तपाईँले आफ्नो स्टेथोस्कोप लगाउनु भन्दा नि पक्का गर्न मन लाग्यो तपाईँ आफ्नो पल्स छाम्न सक्नुहुन्छ। यदि त्यो हिजोको दिनमा ठिक हुन्थ्यो र छिटो बढ्यो भने चाहिँ केही छ कि भनेर तपाईँ तुरुन्तै चिकित्सकको कभरिङमा आउन सक्नुहुन्छ, मुटुको इसिजी गरेर डाक्टरको सल्लाह लिन सक्नुहुन्छ। अर्को नाप्न सकिने पल्स भनेको कसै कसैलाई यदि तपाईँहरू सक्नुहुन्छ भने चिउँडोबाट सिधा तल जानुहोस्, यहाँ पुग्नुहोस्, यहाँ पुग्नुहोस्, अनि यसको पनि यो याद गर्नुहोस्, यो बङ्गाराको हड्डीको जक्सन, यसको ठिक तल्लोपट्टि र योभन्दा भित्रपट्टि यो भागमा मजाले थिच्नुभयो भने एउटा पल्स फिल हुन्छ। यो मुटुको धेरै ठुलो नली, क्यारोटिड आर्टरी भन्छौँ हामी, अहिलेको रेडियल आर्टरी भने जस्तो, यो पनि हामीले फिल गर्न सक्छौँ। ठ्याक्क पत्ता लगाउने तरिका, यो बङ्गाराको हड्डी जुन घुम्छ नि ठ्याक्कै त्यसको तल। यदि तपाईँले त्यो थाहा पाउन सक्नु भएन भने पनि कमसेकम रेडियल पल्स चाहिँ थाहा पाउँदा राम्रो हुन्छ। यसले हाम्रो मुटुको स्वास्थ्य, ब्लड प्रेसर, सामान्य रूपमा तपाईँ स्वस्थ हुनुहुन्छ भन्ने कुराको जानकारी चाहिँ गराउँछ। तर यी सबै कुराको फाइनल परीक्षण निर्क्योल चाहिँ फेरि चिकित्सकको निगरानी र परीक्षणबाट मात्रै थाहा हुने कुरा हो।